सबैजनालाई लगायत तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। फाइनली म काठमाडौँ आइपुगेको छु है। अनि अब हामी कहाँ जाँदैछौँ भन्?
हामी सामाखुसी जाँदैछौँ, त्यहाँ एउटा काम छ र।
सामाखुसी हामी चाहिँ त्यहाँ जाँदैछौँ हाम्रो डाक्टर योगी विकासानन्दज्यूकोमा। त्यहाँनिर
एकदम धुलो धुवा छ र मास्क लाएर।
थोरै काम छ, अब हेर्दै गर्नु होला के को लागि भनेर चाहिँ बुझ्नुहुन्छ अहिले। फाइनली होइन, केही छ भन्नु?
हो हो, छैन अहिलेलाई
ल,
त्यति नै।
काठमाडौँ अहिले हामी कपनमा छौँ साथी, कपन जाँदैछौँ।
राइडर चाहिँ खतरा हो फेरि म चाहिँ।
राइडर खतरा। काठमाडौँ सहर, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, यसलाई गिड्डा गिड्डाको सहर भन्थे। हामी अब सुकेधारा निस्किन लाग्दैछौँ है। मित्रजीहरू भिडियो हेर्नु होला, कमेन्ट गर्नु होला, के कस्तो छ प्रतिक्रिया दिनु होला है। हाम्रो च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु, हटली मनदेखि अनुरोध छ। अनि यस्तै छ, म चाहिँ अचानक इमर्जेन्सीमा काठमाडौँ आइपुगेँ रातारात होइन,
रातारात।
रातारात आइपुग्यो। मैले बाटोमा आधी बाटोसम्म हामी बाइकमा आएँ म, त्यहाँदेखि फेरि गाडीमा त्यो बाइक बिग्रेर तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। बाइकको कन्डिसन खराब भइसकेपछि त्यहाँबाट फेरि गाडीमा आएको। हेर्नुहोस् यस्तै छ है साथी, कस्तो सुनिरहेछ भोइसहरू, ठिकै होला होइन।
ठिकै होला।
अब सामाखुसी सिधै जाँदैछौँ है हामी चाहिँ। त्यहाँनिर अब हाम्रो डाक्टर योगी विकासानन्दजी गुरुकोमा त्यो काम छ, त्यहाँ गएर अब तपाईँहरूले बुझिहाल्नुहुन्छ सबै कुरा, भनिरहनु भन्दा नि। झोलामा हालेको थिएँ, कपडाहरू सबै त्यहीँ छ।
आज चाहिँ सामाखुसी गएर त्यसपछि फेरि त्यो एकचोटि मेडिकल जानुपर्छ है, तपाईँको हातको त्यो सिसा झिक्नलाई क्या। के भएर सिसा पसेको?
यहाँ अस्ति बाइकबाट लडेर चाहिँ
ए एकचोटि मेडिकल पनि जानुपर्छ।
हामी अहिले लगभग धुम्बराई पुग्न लाग्यौँ। धुम्बराई चोक हो यो अगाडि चाहिँ सर। र
तपाईँको अफिस भएको अपार्टमेन्ट आउन लाग्यो। अहिले चाहिँ कहाँ आइपुग्यो?
हामी अब यहाँ सामाखुसी चोक कटेर पनि भित्र छिरिसकेका छौँ। अनि रानीबारी यता पो जस्तो लाग्छ, एकछिन सोधौँ है, नसोधिन हुने भयो। अब फेरि उता फेरि ठमेल पुगिन्छ त यहाँबाट त, कसलाई सोधौँ?
यतै सोधौँ।
झर्न नम्बर रहेछ, फोन गरौँ न।
ओह,
कहाँ आइपुग्यो रे?
यो सामाखुसी के बारी अरे?
रानीबारी
रानीबारीको मनोक्रान्ति
सेन्टर चाहिँ यहीँ हो,
सेन्टर
मनोक्रान्ति चाहिँ यहाँ हो सेन्टर चाहिँ पहिलाको है, अहिले बन्द छ। सोध्दैछ केटोले के अरे,
बन्द अरे।
अहिले बन्द।
तनाव बजार।
हामी चाहिँ अब फर्क्यौँ, अहिले बन्द रहेछ, खोल्ने नखोल्ने थाहा नै भएन,
हो,
त्यही भएर
सामाखुसीको धुलो त यस्तो छ अनि आम्मामा। सात तले चोक हो यो चाहिँ।
बाटो बन्दै रहेछ। यो चाहिँ
रोक्नु भएन नि त यो गाडीले।
सात तले चोकमा आइपुग्यौँ हामी चाहिँ फर्केर कामै बनेन हाम्रो, गएको छौँ।
आज कामै भएन, डुल्यो मात्रै, हावा धुलो खाइयो, कामै भएन। हामी चाहिँ यहाँ त्यो दादाको हातको सिसा चाहिँ त्यो के भएको रहेछ हेर्नको लागि यहाँ मेडिकल जाँदैछौँ कि। हो कला र यो रुद्रेश्वर मेडिकल हलमा जाँदैछौँ।
यो लडेर अस्ति सानो घाउ भएको थियो, त्यही त अब त्यस्तै त्यही त हुँदैन है।
सिसा बिजेको हो त हेर्दाखेरि। हामी चाहिँ यहाँनिर चाहिँ एक्सरे गरेर हेर्नुपर्छ अरे, एक्सरे हुँदैन रे यहाँ चाहिँ, त्यही भएर त्यहाँ अर्को मेडिकलमा जाँदैछौँ। त्यहाँ चाहिँ के भन्छ, त्यहाँ पनि भएन भने चाहिँ हस्पिटलै जानुपर्छ। ए भाइजी खै नमस्ते समस्ते छैन त? हो के छ?
के छ लगो
एकदम ठिक छ।
दाइको भ्लगमा सब्सक्राइब हानिदिनु हुन म अनुरोध गर्दछु।
हो अनुरोध गर्छ भाइले।
संस्कारी बच्चा हो क्या यहाँ।
तिमी उता हिँडेको यता फर्केर आयो त फेरि।
हजुरको भ्लग।
हामी चाहिँ जाँदैछौँ मेडिकल हेर्दै हेर्दै, यहाँ अलि पर चोकमा एउटा छ, त्यहीँ जानु पर्यो।
एकचोटि एक्सरे गरेको राम्रो। यदि बढेको छैन भने त निको भएको भए त गर्दैन थियो।
अँ बढ्ने अनि बेला बेला चिलाउँछ भनेको।
ए के सिसाले काटेको कि के भएको?
हजुर, सिसाले काटेको छ,
सिसाले। त्यो बेला एक्सरेहरू केही गर्नु भएन?
गरिएन त्यति बेला, सामान्य गाउँमा
घाउ भएको थियो?
अब एक्सरेको लागि त हस्पिटलै जानु पर्ला है।
घाउ भएको थियो।
एक्सरे लगेर त हस्पिटलै जानुपर्छ।
त्यही त।
हाम्रो चाहिँ काम यहाँ पनि भएन, त्यो चाहिँ हस्पिटलै गएर एक्सरे गरेर देखाउनु पर्छ अरे। अनि एक्सरे गरेर हेरेपछि के छ त्यसपछि मात्रै हुन्छ अरे कुरा। अब चाहिँ नि अब हस्पिटल जानलाई फेरि अब आज रात पनि पर्न लाग्यो, भोलि मात्रै गइएला जस्तो छ हस्पिटल चाहिँ। त्यही भएर अब आज चाहिँ यसो एक राउन्ड घुमेर फेरि चल्दिनु पर्यो स्टोरतिरै, मेरो चाहिँ काम पनि छ। अघि चाहिँ हामी बाइकमा गइरहेको थियौँ उता सामाखुसी चाहिँ, अहिले चाहिँ बाइक ल्याएर त्यही स्टोरमा राखेर अनि अहिले चाहिँ पैदल म यहाँ छु। दादा अगाडि अगाडि हिँडिरहेछ। मेरो नाकमा चाहिँ यहाँ अलिकति प्रब्लम आएछ क्या। हिँडेको हो उजुली बालेर
अब म के ल यहाँबाट निस्किन म।
चल्दिएको ल। मेरो चाहिँ काम छ होइन, तपाईँ चाहिँ यसो एक राउन्ड डुलेर आउनु नि त।
अँ ल
आज अब ड्रेसिङ सेसिङ पनि भएन, हस्पिटलै जानुपर्छ अरे।
भएन, म फ्रेस भएर आउँछु। ल यताबाट जाने त।
ल।
ल म चाहिँ अब यहाँबाट यताबाट घुम्दै निस्किन्छु। भाइ चाहिँ यहाँ भित्रबाट अहिले चाहिँ यता तपन मिलन चोकभन्दा अलिक तलतिर के भन्छ यो ठाउँ त, घुम्दै घुम्दै हिँडिरहेको छु म चाहिँ फ्रेस हुनलाई। काठमाडौँ आएर यत्रो त्यत्रो भइरहेछ। हेर्नुहोस् यहाँदेखि आउँदाखेरि समस्या भयो बाटोमा, त्यही भएर मित्रजीहरू त्यो चाहिँ रहनसहनहरू काठमाडौँको।